Day by day getting good. So hello and नमस्ते एभ्रिवान। सो आज चाहिँ मेरो सोल्डर एन्ड लेग वर्कआउट डे हो। अनि पहिला लङ टाइमदेखि भनौँ न, धेरै टाइमदेखि चाहिँ मैले लेगलाई सुरुमा हान्ने गरेको हुन्छु। सो टाइम नपुगेसकेको हुन्छ, अनि सोल्डर चाहिँ हान्न पाएको थिएन। सो आज मैले सुरुमा चाहिँ आज सेड्युल चेन्ज गर्नु सोच्न हो। सो सुरुमा मैले आज सोल्डर हान्छु, सोल्डर 4देखि 5वटा सेट हान्छु मजाले इफेक्टिभली। अनि त्यसपछि चाहिँ बल्ल लेग वर्कआउटमा जाने आज। सो आजको वर्कआउट स्टार्ट गरौँ है त। अनि आज चाहिँ जिम अलिअलि सुनसान हुँदै गइरहेको छ। जब सुनसान हुँदै जान्छ अझै पावरली अनि आफ्नो जोनमा हान्नुपर्छ। सो अहिले चाहिँ अलिकति भिडभाडै छ। सो वर्कआउट स्टार्ट गरौँ अनि कुरा गर्दै जाउँला। आजको चाहिँ नर्मल लेग वर्कआउट केही छैन। लेग त यार कहिले ग्रो हुने होला यो लेग पनि। प्याक भइसकेको छु म त लेग हान्न हान्न हान्न, तर पहिलाभन्दा त ठिकै भयो, त्यस्तो नराम्रो छैन, ठिक छ। आज चाहिँ मैले सुरुमा सोल्डर प्रेस मेसिनमा हान्छु इजिली, त्यसपछि चाहिँ फेरि डम्बलतिर जाउँला। नयाँ नयाँ ट्राई गर्नु आज चाहिँ सकेसम्म जति सक्दो इफेक्टिभ हान्नु है त। सो ओके एभ्रिवान, मैले चाहिँ भर्खरै वार्मअप सोल्डर प्रेस हानिसकेको छु होइन। अब चाहिँ रियल सेट स्टार्ट गर्नुपर्छ। अनि how I look, पहिलाभन्दा त धेरै जो बल्कमा गइरहेको जस्तो लाग्छ, कटिङमा पनि सेप राम्रो भयो। बट अब चाहिँ के गर्ने भने चाहिँ अब सोल्डरको मेसिनमा हान्नु गएको छु। मैले चाहिँ किन प्रिफर गरेर सुरुमा भने चाहिँ यसमा चाहिँ हजुरको वेट छ नि, फ्री वेट छैन क्या मेसिनमा, सो मजाले ह्यान्डल हुन्छ क्या। अब जस्तो फ्री वेटमा हजुरको इफोर्ट पनि पर्छ धेरै, इन्जरी हुन्छ चान्सेस पनि हाई हुन्छ, तर यसमा त्यस्तो हुँदैन, एकदम मजाले कन्ट्रोलमा हान्न सकिन्छ नि त। That's why मैले प्रिफर गर्छु सुरुमा चाहिँ। अब चाहिँ मैले यसमा वेट बढाउँछु, अनि वेट बढाएर 20 20 हान्नु पर्ला सुरुमा। वार्मअप सेट भइसकेको छ, 10 10मा भइसकेँ। अब चाहिँ 20 20 हानेर रियल सेट स्टार्ट गर्छु सोल्डरलाई होइन, मेन फोकस गरेर। सो let's go है त। के एभ्रिवान, अब फर्स्ट सेट चाहिँ हो यसबाट हान्ने हो। अनि अघि प्री वर्कआउट हानेको गाइज, हरिबै हानेर चर्र चर्र गराएर यहाँदेखि हान्नु सुरु गरेर यहाँसँग सबैमा हानिरहेको छ, होल बडी हानिरहेको छ। प्री वर्कआउट हानेर आएको। लेगको दिन चाहिँ मलाई अलिकति फुल पावर चाहिन्छ, अनि त्यही भएर अरू बेला त्यस्तरी हान्दैन, तर यो टाइममा चाहिँ हान्छु है मैले। म पुस, ठिक छ, पुस, ठिक छ, यस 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 यस, yeah. Up, oh. Yes, yes, push, come on. Yep, baby. Yeah. 20 केजीले हानेको छु है। मेसिनमा भयो भने पावर त सेमै लाग्छ। अनि पम्प पनि राम्रो दिइरहेको छु। That's so good है। प्रि वर्कआउटले हानेर होला अझै एनर्जी निस्केर आइरहेको बडीबाट। मजा आयो हान्न चाहिँ। कस्तो देखियो guys? How do I look?
सो आज चाहिँ हामी एकदम ट्रेन्डिङ टपिकमा कुरा गर्नेछौँ होइन। मान्छेहरूले चाहिँ भन्छ नि होइन, what is so easy to भन्छ क्या, weight gain or weight loss। मान्छेहरू धेरै कन्फ्युज हुन्छ त्यसमा, वेट गेन गर्न सजिलो हो कि वेट लस गर्न सजिलो हो? अनि इन my opinion, मेरो इन my personal advice होइन, अनि मैले जे फिल गरेँ त्यो कुरा भन्दैछु है। मेरो लागि चाहिँ वेट गेन गर्न सजिलो छ, वेट लस गर्न गाह्रो छ। बट इन अ कन्सेप्ट है, if you are discipline, if you are focus, तपाईँमा एउटा म गर्छु, म गर्न सक्छु अनि I will do whatever it cost भन्ने कुरा छ भने चाहिँ वेट लस गर्न पनि सजिलो छ, वेट गेन गर्न पनि सजिलो छ क्या। It's all about your focus zone अनि हजुर कतिको हार्डवर्किङ हुनुहुन्छ त्यो कुरा डिपेन्ड गर्छ। सो अब चाहिँ मैले सोल्डर प्रेस हान्न गइरहेको छु मेसिनमा। 3D shoulder press भन्छ मेसिनको नाम चाहिँ। मलाई नि अलिकति राम्रै लाग्छ, किनभने यसमा पनि हामीले वेटलाई चाहिँ मेसिनमै हान्नुपर्छ, धेरै हेभी गर्नु जानु पर्दैन। सो इजिली वेट लिफ्ट गर्न सजिलो, प्लस इफेक्टिभ पनि पर्छ। सो let's go, हेरौँ कतिसम्म हान्न सक्छु मैले। यो चाहिँ अलिक धेरै माथि आयो, सो यसलाई मिलाऊँ अलिकति। ल अब चाहिँ पर्फेक्टली मिल्यो हो होइन। यहाँबाट यस्तो ठ्याक्कै मिलाएर 1 2 3 4 5 6 7 8 9 10। Yep, 5 more है त। Let's go. 13, 14, 15, last one. Ope. Oof. Hard. Look at that pump here. I feel the energy right now. Let's go. यो चाहिँ वान अफ the best है, वान अफ the best भन्छु मैले वर्कआउटमा चाहिँ। डम्बलमा र रोपमा जेमा हान्नु पनि हुन्छ। अनि बेस्ट एक्सर्साइजमा लेख्छु मैले त्यसलाई। ठ्याक्कै जहाँ हान्छु त्यही पर्छ भन्ने भन्छ नि, त्यही हो कि। प्लस मलाई पनि एक्सट्रिमली फिल हुन्छ यो वेट, यो हान्दाखेरि चाहिँ मलाई रोपमा जब सोल्डर चाहिँ हान्छु नि एकदम मजाले फिल हुन्छ क्या, वान ह्यान्ड सोल्डर क्या। सो यो चाहिँ हजुरले आफ्नो वर्कआउटमा एड गर्नु भने चाहिँ मेबी तपाईँको सोल्डर छिटो ग्रोथ भएर आउन सक्छ है। अनि यसमा धेरै हजुरले हेभी वेट पनि हान्नु पर्दैन, लाइट वेटमा मजाले खेलाइ हुन्छ। म त्यस्तो हेभी हान्दैन यसमा चाहिँ, किनभने हेभी हान्ने बित्तिकै हजुरलाई इफेक्ट, हजुरको बडी धेरै मोसन हुन्छ, बडी मोसन हुन्छ त्यो हजुरको जहाँ हानेको त्यहाँ पर्दैन क्या। सो त्यो धेरै हेभी नहान्ने, इजी हान्ने त्यत्तिकै है। 1 2 3 4 5 6 7 8 up. Oof. Easy. Easy. Up. Up. So जब हजुरको पावर चाहिँ घट्दै जान्छ नि, एट that time हल्का मात्र मोसन गर्नु भने हजुरलाई धेरै परिरहेको हुन्छ कि। सो इजिली मजाले हान्दा हुन्छ, अलिक इफेक्टिभ छ है यो चाहिँ। Up. Yes. Ooh. Let's. Ah. So okay everyone, मैले चाहिँ हजुरको सोल्डर तिनवटा सेट हानिसकेको छु होइन, एकदम इफेक्टिभली हान्छु। सोल्डरको मसल धेरै ठुलो हुँदैन क्या, सो एकैचोटि धेरै हान्नुपर्छ अनि क्विक ग्रोथ हुन्छ भन्ने पनि हुँदैन। सो जति हान्नुहुन्छ इफेक्टिभली हान्नु, माइन्ड मसल जुन एङ्गलले जुन मसल हान्नु भएको छ त्यसले ठ्याक्कै हजुरको माइन्डलाई डिटेक्ट गरोस् कि यहाँ पेन भइरहेको छ, यहाँ परिरहेको छ भन्ने कुराहरूले फिल हुनु गर्नु पऱ्यो क्या। जब त्योहरूले फिल गर्नुहुन्छ इनसाइडबाट, अनि त्यतिखेर हजुरको माइन्ड फोकस हुन्छ नि त्यो ठाउँमा, then you will get slowly grow के। मेरो पनि बडी यत्तिकै बढ्नुको कारण के छ भनेपछि मलाई टाइम लाग्यो अनि मैले टाइम दिएँ क्या, त्यो टाइम दिएँ भने बल्ल हुने, नभए nothing can be happen without do anything के।
सो जे गर्नु छ, जस्तो गर्नु छ, त्यस्तै रिजल्ट आउँछ। This is what I believe, होइन? अब लास्ट सेट हानौँ, श्रग हानौँ, होइन, डम्बलमा। अनि त्यसपछि झ्यापझुप लेग हान्नुपर्छ। आजको वर्कआउट चाहिँ मैले लेगको पनि तिनवटादेखि चारवटा सेट हान्छु, तर एकदम इफेक्टिभली अनि मजाले पर्ने वर्कआउटहरू मात्रै, आज सिलेक्टेड वर्कआउटहरू मात्रै हान्छु मैले। सो let's go, quick हानौँ। अनि आजको चाहिँ वर्कआउट डन गरौँ ल। सोल्डरको पम्प हेर्नु न, 3D looks good है। अहिलेको टाइममा चाहिँ राम्रै पम्प भयो। के श्रग हानौँ कि रिभर्स हानिदिउँ, कन्फ्युज भयो म पनि। श्रगै हानौँ, किनभने श्रग धेरै भइसक्यो नहानेको मैले। आज चाहिँ श्रगलाई चाहिँ प्रिफर गरौँ ल। नेक्स्ट भिडियोमा चाहिँ फ्लाइमा हानौँला, फ्लाइ मेसिनमा रिभर्समा सोल्डरलाई है। सो let's go, shrug हानौँ अनि त्यसपछि लेगतिर जाउँला। जिममा फेरि पनि पूर्ण रूपमा सन्नाटा छ, होइन? मेबी मेरो लेग वर्कआउट परेर होला, सबै सन्नाटामा छन् आज, कोही बोल्दैन त यार। ठिक छ, सुरुमा लेग प्रेस हान्नु गइरहेको छु मेसिनमा, बट मजा आउने तरिकाले हान्ने हो, च्याप्तिने गरी हान्ने है त। Yes, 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 up, yes, yeah, yeah, up, yes. Not done it. Come up. Up. दुखायो दुखायो दुखायो। अब चाहिँ ह्यामस्ट्रिङ है यसमा। पारे बल्ल मजा आउँछ यसमा। के तिनवटा हान्नु भएर नि त। काप्स। This. Pa. हट। सकेन त हो। Look at that. पम्क्यो है, मजा आउँदैछ नि। कस्तो देखियो? Do I look good? So okay everyone, अब चाहिँ लेगको लास्ट सेट हान्छु मैले। थका लगाएर रेस्ट पनि आउँछ, रिकभर भयो भने जस्तो लाग्छ बडी चाहिँ। ठिक छ, हान्नु चाहिँ पर्छ भन्ने कुरा हो। It's all about discipline, regularity अनि सेल्फ इन्सपिरेसन के।
आफू जबसम्म स्टार्ट भइँदैन तबसम्म गरिँदैन नि त। That's why I'm doing all this things. So last set हानौँ अनि निस्किउँला, अलिअलि पोजिङ गरौँला अनि आजको वर्कआउट डन गरौँला है त। For the last set leg extension हान्नुपर्छ जस्तो मानिरहेको छु मैले चाहिँ। सो त्यही हानौँ अनि आज निस्किउँला है त। लास्ट सेट हान्ने गरेको छु म है। सो ओके एभ्री वान, यो चाहिँ मेरो लास्ट सेट हो लेगको अनि आजको वर्कआउट डन गरौँला। So leg curl, leg extension के भन्ने त्यही एउटै हो जे भने पनि। ठिक छ, इजी, कन्ट्रोलमा कन्ट्रोलमा। बस। Up, up, up. बस, last set, come on. सबभन्दा मजा आउँछ है हान्दाखेरि मलाई चाहिँ यो, अनि लेग प्रेस अनि डेडलिफ्ट, स्क्वाट सबै मजा आउँछ लेगको चाहिँ। तर लेग चाहिँ ग्रो हुन्न फेरि मेरो, अब खै किन ग्रो नभएको भन्दा नि हान्ने लेभल सेम छ, मेबी डाइट नमिलेको हो कि खानपिन नमिलेरै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। बस। सो ओके एभ्री वान, आजको वर्कआउट पनि हामी डन गरिसकेका छौँ। This is how looks. आजको वर्कआउट चाहिँ सोल्डरको थियो, मेन सोल्डरलाई फोकस गरेर हानेको थियो अनि सोल्डर पनि राम्रै भएको छ, प्लस लेग पनि थियो। लेग चाहिँ कम्पेरिटिभली जब मैले स्टार्ट गरेको थिएँ त्यतिखेर र अहिलेकोमा चाहिँ भास्ट डिफ्रेन्ट आइसकेको छ है लेग वर्कआउटको पनि। Day by day getting good. अनि एउटा कुरा भन्न सकेँ गाइस है, डेली भिडियो हाल्न चाहिँ मोटिभेसन कहाँदेखि आउँछ भन्ने क्वेसन हुनसक्छ। मेबी it's about motivation होइन, यो डिसिप्लिन हो। जब तपाईँ एउटा रेगुलरिटी एउटा डिसिप्लिनमा अगाडि बढ्नुहुन्छ, मेरो लागि चाहिँ मेरो जब पछि मेन इम्पोर्टेन्ट भनेको जिम छ अहिलेको टाइममा चाहिँ। So that's why I'm doing that much hard के, थका लाओस् के लाओस् I don't care, करना है त भाइ करना है वाला भन्छ नि, एउटा डायलग छ नि, त्यही डायलग हो क्या। गर्नु छ भने गर्नु छ, अहिले होइन 5 वर्षपछि चाहिँ देखिन्छ भन्ने कुरा हो। यो चाहिँ 2 वर्षमा देखेको हो, अझै 5 वर्ष 10 वर्ष कति चाहिँ कति छ क्या। अनि let's see, मेरो जर्नी सुरुदेखि एन्डिङसँगै देखिन्छ। अनि तपाईँहरूको साथ र माया कतिसम्म आउँछ, कतिसम्म गर्नुहुन्छ, भिडियोमा देखिन्छ। सो आजको लागि यति नै। Thank you so much everyone होइन, जो जसले यो भिडियो हेरिरहनु भएको छ उनीहरूलाई। अनि फेरि पनि भेटौँला नेक्स्ट डे नयाँ भ्लग नयाँ भिडियोसँगै। अनि केही छ, केही भन्न मन छ, कसरी गराउनु भन्नुहुन्छ, केही नयाँ सजेसन दिनु मन छ भने प्लिज सजेसन गर्नु होला। सी you, फेरि अर्को भिडियोमा भेटौँला। Good night.